नमस्कार, लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमा आज फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। सामाजिक सञ्जाल फेरि बन्द हुनुपर्ने नेकपा एमालेका नेता पृथ्वी सुब्बा गुरुङको भनाई। के नेपालमा सामाजिक सञ्जाल बन्द भएर नियमन हुन सक्ला? यसबारेमा विशेष जानकारी आजको समाचारमा। साथै ईश्वर पोखरेल केपी शर्मा ओलीको महाधिवेशनमा टक्राव, सूर्य थापा भन्छन् ईश्वर पोखरेलको हरिबिजोग हुनेछ। यसबारेमा विशेष जानकारी बालेन शाह शोकमा। साथै कुलमान घिसिङ हर्क साम्पाङ, सुदन गुरुङ, रवि लामिछाने एकै ठाउँ। रवि लामिछानेबारे अहिलेसम्मकै महत्त्वपूर्ण अपडेट आजको समाचारमा रहनेछ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले नेपालमा दर्ता नभएका मेटा, फेसबुक लगायतका सामाजिक सञ्जाल फेरि बन्द गर्नुपर्ने बताएका छन्। प्रेस चौतारी नेपालले नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन तथा समसामयिक राष्ट्रिय राजनीतिका सन्दर्भमा गरेको संवाद कार्यक्रममा बोल्दै उनले नेपालमा व्यवसाय गर्ने सबैले नेपालको कानुन मान्नुपर्ने बताएका हुन्। उनले भने, हाम्रो देशको आफ्नो स्वाधीनता छ, रेगुलेसन अत्यन्तै आवश्यक छ। राष्ट्रिय स्वाधीनताको हिसाबले नेपालमा व्यवसाय गर्न आउने सबैले नेपालमा दर्ता हुनुपर्छ कि पर्दैन? नेपालको संविधान मान्नुपर्छ कि पर्दैन? नेपालको कानुन मान्नुपर्छ कि पर्दैन? उनीहरू नेपालको संविधान मान्दिन भन्छ, नेपालको कानुन मान्दिन भन्छ, बन्दै गरेको कानुनको पनि डिफेस गर्छ। तेरो देशको सरकार गरिब सरकार, सानो देश भ्रष्टाचार हुने देश भन्छ। हाम्रो पनि आफ्नो स्वाधीनता छैन, आफ्नो स्वाभिमान छैन। त्यसकारण यो आज परिस्थितिले गर्दा मैले बोल्नु परेको छ। कुनै न कुनै दिन फेरि यो बन्द गर्नुपर्छ। यो आएन भने फेरि रेगुलेसन गर्नुपर्छ। रेगुलेसन त अत्यन्तै आवश्यक छ। नेपालीले नेपालमा व्यवसाय गर्दा चिया पसल खोल्दा त सिडिओ कार्यालयमा दर्ता गर्नुपर्छ। उसको त अझ कम्पनी व्यवसाय, त्यत्रो अर्बौं रुपियाँ व्यवसाय गर्ने त्यो कम्पनी यहाँ दर्ता गर्न पर्दैन भनेर कुन नेपालीले भन्छ? पर्दैन, पर्छ नि। गुरुङ सञ्चार मन्त्री भएको बेलामा नेपालमा दर्ता नभएका सामाजिक सञ्जालहरू बन्द गरिएको थियो, तर जेनजी आन्दोलनका कारण फेरि ती सञ्जालहरू खुला भएका थिए। साथै उनले सबै मान्छेले राजनीतिक नै नबुझेको समेत बताएका थिए। उनले धेरैले चुनाव हुन्छ, मन्त्री बन्छ, सकिन्छ, यति न हो भनेर बुझेको उनको भनाइ छ। यसमा भने कुनै पनि सत्यता नभएको उनको दाबी छ, जसले गर्दा पनि सामाजिक सञ्जाल पूर्ण रूपमा फेरि बन्द गर्नुपर्ने उनको धारणा छ। साथै यता भने महाधिवेशन निर्वाचन अघि कि पछि भन्ने रस्सा कसीका बीच नेपाली काङ्ग्रेसले आउँदो पुस 26 गतेदेखि 28 गतेसम्म 15औं महाधिवेशन गर्ने भएको छ। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले विशेष महाधिवेशनको विषय थाती राख्दै नियमित महाधिवेशनको समय तालिका ल्याउन सफल भएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको माग गर्दै आइरहेका थिए, तर अब उनीहरूको माग पनि तत्काललाई रोकिएको छ। सभापति देउवाको अगुवाईमा पुसमा नियमित महाधिवेशन गर्ने कार्यतालिका आए पनि महामन्त्रीद्वय भने विश्वस्त हुन सकेका छैनन्। उनीहरूले नियमित महाधिवेशन तोकिएको समयमा नभएमा विशेष महाधिवेशनको विकल्प नरहेको बताउँदै आइरहेका छन्। काङ्ग्रेसले सार्वजनिक गरेको नयाँ कार्यतालिका अनुसार नयाँ क्रियाशील सदस्य वितरण मङ्सिर 20 भित्र गरिसक्नुपर्ने उल्लेख छ। विशेष महाधिवेशन पक्षधर नेताहरूको भावना समेत सम्बोधन हुने गरी पुसमा महाधिवेशन गर्ने निर्णय भएको कार्यवाहक सभापति पूर्णबहादुर खड्काले बताए। महाधिवेशन मितिमा सहमति जुट्न नसक्दा केन्द्रीय समिति बैठक पटक पटक स्थगित हुँदै आएको थियो। सभापति शेरबहादुर देउवाले कार्यवाहक सभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मासँग चरणबद्ध रूपमा छलफल गरेपछि गाँठो पुगेको नेपाली काङ्ग्रेसले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेको यसै मङ्सिरमा अन्तिम साता हुन लागेको 11औं महाधिवेशनको रस्साकसी सुरु भएको छ। शनिबार मात्रै देशभरबाट नेकपा एमालेका महाधिवेशन प्रतिनिधि छनौट भइसकेका छन्। मङ्सिर 27, 28 र 29 गतेसम्म काठमाडौँमा महाधिवेशन हुने कार्यक्रम रहेको छ। अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशनबाट फेरि अध्यक्षमा दोहोरिने तयारी गरिरहेका छन्। उनी अध्यक्ष चुनिए उनको यो तेस्रो कार्यकाल हुनेछ। आफूलाई तेरिन रोक्ने विधानको व्यवस्था भदौमा सम्पन्न विधान महाधिवेशनबाट उनले हटाइसकेका छन्। विधानमा यसअघि दुई पटक भन्दा बढी अध्यक्ष हुन नपाउने र 70 वर्ष उमेर हदको व्यवस्था थियो, जुन ओलीकै लागि विशेष महाधिवेशनले संशोधन गरेर हटाएको थियो। आठौं महाधिवेशनदेखि अध्यक्ष हुन कोसिसमा रहेका ओली पहिलो प्रयासमा झलनाथ खनालसँग पराजित भएका थिए। नौौं महाधिवेशनमा माधव कुमार नेपाललाई हराउँदै उनी अध्यक्षमा चुनिएका थिए। त्यसपछिका राजनीतिक घटनाक्रमले एमाले भित्र उनलाई ओली नै एमाले र एमाले नै ओली जस्तो शक्तिशाली अवस्थामा पुर्याएको छ। गाउँदेखि केन्द्रसम्मको नेकपा एमालेको ठूलो पंक्ति अहिले पनि ओलीको नेतृत्व।
बिनाको एमाले कल्पना गर्न सक्ने अवस्थामा छैन। एरिपैरी विदेशमा 2078मा चितवनमा सम्पन्न 10औं महाधिवेशनमा ओलीलाई भीम रावलले टक्कर दिएका थिए। रावल फराकिलो मतान्तरले हारे। हारेको मात्र नभई उनले लगातार ओली विरुद्ध फरक मत राखिरहे। सोही कारण उनलाई साधारण सदस्य समेत नरहने गरी नेकपा एमालेबाट कारबाही गरिएको थियो। 11औं महाधिवेशन सम्मुख आइपुग्दा यसपटक ओलीलाई आफ्नै पुराना सारथी ईश्वर पोखरेलले चुनौती दिँदै आएका छन्। पोखरेल नेकपा एमालेको वरिष्ठ उपाध्यक्ष हुन्। यसअघि पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमाले सदस्यता दिलाएर ओली विरुद्ध मैदानमा उतार्न चाहन्थे, तर ओलीकै इसारामा नेकपा एमाले पूर्व राष्ट्रपति भण्डारीले गरेको सदस्यता नवीकरण रद्द गरिदियो, जसले उनको नेकपा एमालेको नेतृत्व लिने सपना तुषारापात भएको छ। ओलीको विकल्पमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सार्ने प्रयास असफल भएपछि वरिष्ठ उपाध्यक्ष पोखरेल आफै मैदानमा उत्रिँदैछन्। पोखरेललाई ब्याकअपमा पूर्व राष्ट्रपति भण्डारीको पूर्ण रूपमा समर्थन छ। सोही कारण पोखरेलका लागि सबैभन्दा शक्तिशाली सारथी उनी भण्डारी नै बनेकी छन्। पोखरेलले चुनावी रणनीति निर्माणका लागि पूर्व राष्ट्रपति भण्डारीकै थापागाउँ स्थित सम्पर्क कार्यालय प्रयोग भइरहेको पनि स्रोतले बताएको छ, जहाँ पोखरेललाई खुलेर सहयोग गर्न लागेका नेताहरूको बैठकदेखि जमघट हुने गर्छ। पोखरेललाई भण्डारी बाहेक उपाध्यक्ष सुरेन्द्र पाण्डे, अष्टलक्ष्मी शाक्य, युवराज गेवालीको पनि साथ छ। त्यस्तै सचिवहरू योगेश भट्टराई र गोकर्ण विष्टले पनि पोखरेलकै पक्षमा खुलेर सहयोग गरिराखेका छन्। आगामी मङ्सिर 27, 28 र 29 गते हुने महाधिवेशनमा कसको हातमा जान्छ अध्यक्ष पद भन्ने पनि यतिखेर देखिएको छ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले कुलमान घिसिङलाई भित्राउन चाहन्छ। यसका बारेमा दुई पक्षबीच घनीभूत छलफल भइरहेका छन्। यही छलफलकै कारणले हाल अन्तरिम सरकारमा तीन तीनवटा मन्त्रालय समेत सम्हालिरहेका कुलमानको संरक्षणमा खुलेको दल उज्यालो नेपाल पार्टी दर्ता गर्न समेत ढिला भएको तथ्य बाहिर गएका छन्। कुलमान घिसिङलाई पार्टीमा भित्राउन लामै कसरत गरेको रासपाका नेताहरू उज्यालो पार्टी नेपाल स्थापनापछि पनि एकीकरणको प्रयास अझै घनीभूत रूपमा भइरहेको दावी गर्छन्। उनीहरू कुलमान घिसिङ कुनै पनि हालतमा रासपासँगको एकतामा आउने आत्मविश्वास प्रकट गरिरहेका छन्। राजनीतिक सिद्धान्त र एजेन्डामा खासै फरक नभएका कारण पनि कुलमान घिसिङ रासपासँगको एकतामा आउने नेताहरूको दावी छ। तर कुलमान घिसिङले भने एकताबारे अझैसम्म स्पष्ट संकेत देखाएका छैनन्। यसको कारण एकतापछि आफ्नो हैसियत र भविष्यबारे कुलमान विचारणीय अवस्थामा हुनु नै हो। कुलमानले रासपासँग एकता गर्दा कुनै न कुनै कार्यकारी भूमिकामा रहनुपर्ने माग गर्दै आइरहेका छन्। रासपाले एकतापछि उपसभापति दिने प्रस्ताव गरेको भए पनि कुलमानले यो प्रस्ताव स्वीकार गरेका छैनन्। उनी कि त कार्यकारी अधिकार सहितको वरिष्ठ उपाध्यक्ष वा रवि कारागारमा रहन्जेलसम्म सभापतिको जिम्मेवारी सहितको एकताको रणनीतिमा छन्। तर यो अधिकार सहितको प्रवेश कुलमान घिसिङलाई रासपाले दिने भने देखिँदैन। यसपछि कुलमानले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई प्रमुख हतियार बनाएका छन्। घिसिङले बालेनलाई शनिबार उनकै निवासमा पुगेर छलफल समेत गरेका थिए। यो भेटलाई वैकल्पिक राजनीतिक शक्ति निर्माणको आधारमा अर्थपूर्ण रूपले हेरिएको छ। अन्तरिम सरकारमा ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास गरी तीनवटा मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका कुलमान घिसिङ शक्ति निर्माणको प्रयासमा छन्। एकल राजनीतिक नेतृत्वका लागि होस् वा एकीकृत रूपमै अगाडि बढे पनि उनी यो समय शक्ति निर्माणकै चरणमा देखिएका छन्। यही अवस्थामा उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई भेटेर थप शक्ति निर्माणको रणनीति अपनाउने कसरत गरिरहेका छन्। उनले रासपासँगको डिललाई सशक्त बनाउनका लागि भए पनि बालेनसँग भेट गरेको चर्चा अहिले राजनीतिक वृत्तमा चलेको छ। बालेनको समर्थन रही रासपासँग डिल गर्न थप सहज हुने र भने अनुसारकै हैसियतमा एकता हुने भन्ने उद्देश्य कुलमानमा देखिन्छ। यता बालेनले पनि वैकल्पिक शक्तिहरूको एकतालाई सकारात्मक भन्दै आइरहेका छन्। यदि रासपा र उज्यालो नेपाल एकतामा गए बालेनले बाहिर रहेर सहयोग गर्न सक्ने भनेर आकलन पनि गर्न थालिएको छ। हुन त रासपाले बालेन समूहलाई पनि एकतामा ल्याउन प्रयास नगरेको भने होइन। यद्यपि बालेनले यो प्रस्तावलाई सहज लिएका छैनन्, तर कुलमान सहितको एकतालाई भने बालेनले सकारात्मक लिने संकेत गरेका छन्। भेटपछि कुलमानले नै फेसबुक स्ट्याटस मार्फत देश बनाउने अभियानमा आफू सँगसँगै रहेको दावी गरेका थिए। वैकल्पिक शक्ति निर्माणको कसरतमा लागेका नेतृत्व भनेर बुझ्दा कुलमान बालेन तथा धरानका मेयर हर्क साम्पाङले बुझिन्छन्, तर उनीहरूबीच नै तानातान हुँदा अहिले बालेन, कुलमान तथा हर्क साम्पाङ फरक फरक समूहबाट अभियान चलाइरहेका छन्। हर्कले श्रम संस्कृति पार्टी नै गठन गरेर पूर्वी पहाडी क्षेत्रमा अभियान र सङ्गठन विस्तारको काम गरिराखेका छन्। यसअघि हर्क र कुलमानसँग सहकारीका लागि छलफल भए पनि उनीहरूले संयुक्त रूपमा पार्टी गठन गर्न भने सकेनन्। अन्तरिम सरकार गठन हुँदा आफूलाई मन्त्री बनाउन रोकेको भनेर हर्क साम्पाङ बालेनसँग बिच्किए। यता सहकार्यका लागि सहमतिमा नआएका कुलमानसँग पनि हर्क साम्पाङ चिडिएका छन्।